नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। विगतका संघर्ष र आन्दोलनमा जनताले बलियो साथ दिए। अहिले जनताका दुःख र समस्यालाई सुन्न नै गाउँ गाउँमा सरकार पुगेको छ। विगतको संघर्ष र आन्दोलनमा साथ दिने बेपत्ता, घाइते, द्वन्द्व पीडित र सहिद परिवारका अपेक्षा भने के छन् त? आजको जनपहलमा हामी यही विषयमा छलफल गर्दैछौँ। करिब 60 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रि नरेश भण्डारी। त्यसैगरी हामीसँग एकल महिला तथा द्वन्द्व पीडित महिला सञ्जाल कर्णाली प्रदेशका संयोजक नन्दा श्रेष्ठ पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। र म कार्यक्रमको सुरुवात मन्त्रीज्यूबाट नै गर्न चाहन्छु। मन्त्रीज्यू, विशेष गरी तपाईँको मन्त्रालयबाट चाहिँ जो जति पनि बेपत्ता, घाइते, द्वन्द्व पीडित हुनुहुन्छ उहाँहरूको सन्दर्भमा चाहिँ तपाईँको मन्त्रालयबाट के कस्ता सेवा र सुविधाहरू प्रवाह गर्दै आउनुभएको छ?
हामी अहिले वास्तवमा यो नयाँ व्यवस्थाको अभ्यास गर्न पाएका छौँ। गाउँ गाउँमा सिंहदरबार चाहिँ सम्भव भएको छ। त्यसो भएको हुनाले उहाँहरूको योगदानलाई यो परिवर्तनका सूत्रधार भनेको उहाँहरू नै हो। त्यसो भएको हुनाले उहाँहरूको योगदानलाई कदर गर्दै हामीले वास्तवमा अहिले अझ स्पेसल्ली अहिले हामीले चाहिँ तपाईँको घाइते अपाङ्गहरूलाई हामीले फोकस गरेका छौँ। घाइते अपाङ्गहरूलाई लक्षित गरेर अहिले शान्ति अध्ययन तथा घाइते अपाङ्गता पुनर्स्थापना केन्द्र हामी अब हामी खास गरी एक हप्ताभित्र हामी त्यो चाहिँ गठन आदेश पारित गरेर त्यो एउटा पुनर्स्थापना केन्द्र हामी स्थापना गर्दैछौँ। र त्यसै गरेर अन्य चाहिँ तपाईँ द्वन्द्व पीडितहरूलाई पनि हामी सम्बोधन गर्नको लागि सरकार चाहिँ गम्भीर र संवेदनशील भएर अगाडि बढिरहेको छ।
हस् मन्त्रीज्यू, हामी फेरि पनि आउनेछौँ। म चाहिँ अब सहभागीतर्फै जान चाहन्छु।
नमस्ते, म बसन्ता विष्ट, बिनपा 1 धारापानी, द्वन्द्वमा गोली लागेको हो, 61 सालको हो म घाइते। म जस्तै साथीहरू धेरै छन् अहिले। म जस्तै मैले त अस्ति 87% पाइयो मेरो। अब त्यो फिताले नापजाप गर्दाखेरि यताउति गर्दाखेरि 87% दिनुभयो डाक्टरले। तर क्षेत्रीयमा डाक्टरको समस्या होइन कि यो माथिबाट निर्देशिका बनाउने, अब मन्त्री भनौँ कि अब नेताहरू भनौँ कि अब माथिको के हो, अब त उहाँकै समस्या छ कि अहिले मुख्य कुराहरू त माथिको निर्देशिका राम्रोसँग बनाए भइदिए भए तल हाम्रो घाइते अपाङ्ग साथीहरूले अहिले दुःख पाउँथेनन् के। अहिले कम दुःख पाइरहेछन्। माथि अब कुरा गर्ने भने केही पनि लाग्दैन। अब तल कुरा अब डाक्टरहरूलाई सोध्ने भनेपछि डाक्टरहरूले के भन्नुहुन्छ, तपाईँको माथिकै निर्देशिका त्यस्तै छ, हामीले अब त्यो निर्देशिका अनुसार हामीले पर्सेन्ट दिने हो, अनि हामीले अहिले कसरी दिने, तपाईँहरूको ठाउँ छ माथि जानुहोस्, माथि निर्देशिका राम्रोसँग त्यो उ गर्न लगाउनुहोस् र अनि फेरि आउनुहोस् र अनि यहाँ चेक गर्न आउनुहोस्, फेरि हामीले त्यही अनुसारले पर्सेन्ट दिने भन्ने भएको छ। साथीहरूले यति दुःख पाइरहेछन् अहिले घाइते अपाङ्ग साथीहरूले। अनि त्यसको लागि अब के के गर्ने हो, अब हाम्रो अब मन्त्रीजी पनि आउनु भएको छ। घाइतेहरूलाई पहिला एउटा त गोली लागेर पीडा छ, एउटा हात खुट्टा सुकेर राम्रोसँग काम गर्न नसकेर त्यो गाह्रो छ। एउटा अहिले यो निर्देशिका अनुसार घाइतेहरूलाई गोली लागेको भन्दा पनि अहिले यति ठुलो पीडा भएको छ हेर्नु।
उहाँको जस्तै समस्या भएको कोही हुनुहुन्छ?
नमस्कार, म कृपाराम अधिकारी हो। अब द्वन्द्वको बेलामा हामीले नेपाल सरकारको नीति निर्देशनमा जहाँ आफ्नो स्थानमा खटाएको थियो त्यो ठाउँमा आफ्नो ड्युटीको सिलसिलामा मेरो पनि दुईवटा गोली लागिरहेछ दाहिने खुट्टामा र यो कोखामा पनि गोली रहेछ। अनि अब नेपाल सरकारले हामीलाई अब दिनुपर्ने सेवा सुविधाहरू अहिलेसम्म खासै केही दिएको छैन।
खासै पाउनु भएको छैन।
हजुर। अनि पहिला अब हामीलाई जतिसम्म हाम्रो जवानी उमेर अवस्था हुन्जेलसम्म हामीलाई नेपाल सरकारको निर्देशनमा आफ्नो कामकाजमा लगाउने काम भयो। जब हामी अलिकति अब अशक्त घाइते भयौँ, हामीलाई अब बाहिर निकालिदिएर पठाइदिएपछि हामीलाई हाम्रो बालबच्चाहरूलाई भरण पोषण कसले गरिदिने, अब बालबच्चाहरूलाई रेखदेख कसले गरिदिने, हाम्रो एउटा चाहिँ सामान्य एउटा पेन्सनले चाहिँ हाम्रो घर व्यवहार चलाउने कसरी? अहिले गएर हामी बिरामी भयो भने नि औषधि उपचारको लागि क्षेत्रीय अस्पतालमा पनि अब खासै त्यस्तो उपचारको व्यवस्था गरिँदैन, अनि त्यो व्यवस्था पनि छैन। र यहाँ चाहिँ प्रतिशतको कुरा आयो, प्रतिशत पनि त्यो कस्तो प्रतिशत हो, डाक्टर साहबले दिएको प्रतिशतमा कार्यान्वयन चाहिँ भएन।
हाम्रो लागि चाहिँ या गर्छौँ वा गर्छौँ भन्ने मात्र, तर कानुनमा छ भन्ने त कार्यान्वयन कहिल्यै पनि भएन हाम्रो अहिलेसम्म। छ कानुनमा हामी गर्छौँ भन्ने थुप्रो चाहिँ आउनुभयो, तर कार्यान्वयन भएको छैन। खै त कार्यान्वयन भएको भए बेपत्ता साथीहरू कहाँ छन्? जो हिजो 10 वर्ष द्वन्द्वयुद्धमा विद्रोही पक्ष भए पनि सत्ता पक्ष भए पनि सयौँ चेलीहरूका चाहिँ शिविर बसेका छन्। एकल महिला भनेर चाहिँ एकल महिलाहरूको पनि कति पीडा छ। एकल महिलाहरूले आज के दियो? नेपाल सरकारले चाहिँ हिजो हामीले देशको लागि रगतको खोलो बगाएका छौँ। हामी कुनै चोरी चकारी गरेर बगाएका होइनौँ। हामी राष्ट्रको चाहिँ इमान्दार एउटा सिपाही भएर राष्ट्र जोगाउनुको लागि हामीले चाहिँ उहाँहरू जस्तै मन्त्रीज्यूहरूको चाहिँ निर्देशनमा हामीले रगतको खोला बगाएका हौँ। आज उहाँहरूले हामीलाई चिने पनि नचिने जस्तो अवस्था गर्नुहुन्छ। एउटा मुख्यमन्त्रीको कार्यालयमा जाँदाखेरिमा उहाँले चाहिँ त्यो अनिल भन्नेले मलाई तपाईँ चाहिँ जानुहोस्, तपाईँको नाम छैन भन्नुभयो। अनि छैन भन्दा भन्दै अर्को साथीलाई गएर तपाईँको नाम हामी मिलाउँछौँ भनेर भन्नुभयो। म स्वयं छु, मैले पनि के कुरा हुन्छ भनेर बुझिरहेको छु है, त्यो गर्नुभयो। त्यसमा मलाई असह्य भयो, त्यस कारणले मैले यो कुरा राख्नु खोजेको हो।
हस्
र
हस्, धन्यवाद। सरकारले बनाउने नीति नियम चाहिँ पीडितहरूको अनुकूल नभएको गुनासो तपाईँले सुन्नुभयो। सरकारको तर्फबाट चाहिँ के भइरहेको छ बताइदिनुहोस् न मन्त्रीज्यू।
खास गरी हामीले अहिले कर्णाली प्रदेश सरकारले घाइतेहरूको यो औषधि उपचार, राहत, त्यसै गरेर आय आर्जन र सिपमूलक तालिमका लागि यो वर्षको यो कार्यक्रममा वार्षिक बजेटमा चाहिँ हामीले उहाँहरूका चाहिँ अब समस्याहरू समाधान गर्नको लागि त्यो कार्यक्रम हामीले समावेश गरेका छौँ। र अहिले अघि नै मैले भनिसकेँ कि शान्ति अध्ययन तथा घाइते अपाङ्गता पुनर्स्थापना केन्द्र मार्फत उहाँहरूका समस्याहरूलाई समाधान गर्नका निम्ति हामी अगाडि बढ्दैछौँ। र यो बिचमा पनि उहाँले आफ्नो पीडा पनि व्यक्त गर्नुभयो कि अब राहत, खास गरी औषधि उपचारका लागि केही राहत चाहिँ वितरण गरेका थियौँ। यो बिचमा हामीले अब केही साथीहरूले चाहिँ पाउनुभयो, केही चाहिँ अब डकुमेन्ट नपुगेका कारणले गर्दाखेरि पाउनु भएन। जहाँसम्म उहाँले प्रतिशत निर्धारणको कुरा गर्नुभएको छ, यो प्रतिशत निर्धारणको पुनरावलोकन चाहिँ भइरहेको छ अहिले पनि। अब गृह मन्त्रालयले उहाँहरूबाट आवेदन चाहिँ आह्वान गरेको छ कि पुनरावलोकन गर्नको लागि प्रतिशतमा पनि अलिकति रिभ्यू गर्नको लागि र कतिपय छुट्नु भएको छ, घाइते साथीहरू छुट्नु भएको स्थिति छ। त्यसो भए हुनाले उहाँहरूलाई पनि त्यो घाइतेहरूको सूचीमा समावेश गर्नको लागि अहिले आह्वान भएको छ। र हामीले प्रदेशमा पनि अब केही समयमा हामी चाहिँ परिचय पत्रदेखि लिएर अब यो अरू अघि मैले उल्लेख गरेँ कि अब चाहिँ तपाईँको राहतका अन्य कार्यक्रमहरू, पुनर्स्थापनासँग सम्बन्धित कार्यक्रमहरू हामी चाहिँ मतलब कार्यान्वयन गर्छौँ। अब चाहिँ
मन्त्रीज्यू, अघि एकजना सहभागीको कुरा सुन्दा चाहिँ उहाँहरूले चाहिँ आफूहरूलाई गर्ने व्यवहार र आत्मसम्मानमा ठेस पुगेको कुरा पनि गर्नुभएको थियो। यस्तो खालको समस्याहरू कसरी समाधान गर्न सकिएला?
यसका लागि हामी उहाँले जसरी चाहिँ आफ्नो सरोकार चाहिँ व्यक्त गर्नुभएको छ, पीडा व्यक्त गर्नुभएको छ, हामी छलफल गर्छौँ।
उहाँले त त्यो सेवा सुविधा पाउने क्रममा नै त्यो भोगिरहनु भएको छ।
त्यो छ धेरै उहाँले अरू अन्य हाम्रो चाहिँ घाइते योद्धा साथीहरूले पनि धेरै ठाउँहरूमा अपहेलित भएको चाहिँ महसुस चाहिँ गर्नुभएको छ, व्यक्त पनि गर्नुभयो। अब हामी अब अलि स्पेसिफिक ढङ्गले कहाँनिर कसरी चाहिँ तपाईँको उहाँहरूलाई अपमान गरिएको छ, उहाँहरूले कहाँनिर पीडाबोध गर्नुभएको छ, उहाँहरूलाई अन्याय चाहिँ कहाँनिर भएको छ, त्यो चाहिँ हामी उहाँहरूसँग अलिक अनौपचारिक ढङ्गले फेरि पनि हामी फेरि अहिले छलफल गर्छौँ। र अब कानुनमा केही चाहिँ तपाईँको नियमावलीदेखि लिएर केही कानुनी व्यवस्थाहरू पनि मा रहेका त्रुटिहरू सच्याउनको लागि पनि हामी एकदमै गम्भीर छौँ र पहल कदमी चाहिँ अगाडि बढाउँछौँ। अब र खास गरी अब हामी सबैलाई थाहा छ कि हाम्रो साधन स्रोत सीमित छ, रिसोर्स चाहिँ हामीसँग सीमित छ, बजेटको सीमितता छ, तर पनि आवश्यकताहरू असीमित छन्। त्यसो हुँदाखेरि यो बिचको हामीले चाहिँ अन्तर्सम्बन्धलाई अब ठिक ढङ्गले हामीले चाहिँ व्यक्त गर्नुपर्ने देखिन्छ। त्यसका लागि सङ्घीय सरकारलाई पनि हामी गजगच्याउँछौँ र हाम्रो उपलब्ध साधन स्रोत बजेटको पनि हामी भरपुर र न्यायिक ढङ्गले हामी परिचालन गर्छौँ।
अबको निर्देशिका चाहिँ उहाँहरूलाई अनुकूल हुने गरी नै निर्माण हुन्छन्।
मतलब त्यही हुन्छ। हामीले चाहिँ अब खास गरी कार्यदल पनि हामीले खास गरी निर्माण गऱ्यौँ प्रदेशमा। अब घाइते साथीहरूलाई नै हामीले समावेश गरेर कार्यदल चाहिँ निर्माण गरेका छौँ र उहाँहरूलाई हामीले राखेर मतलब खास गरी यो गठन आदेशहरू र घाइते अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित हामीले चाहिँ त्यो कार्यविधिहरू चाहिँ निर्माण गरिरहेका छौँ।
हस्, धन्यवाद। नन्दाजी, तपाईँ त यही क्षेत्रमा काम गरेको पनि धेरै लामो समय भइसक्यो, प्रदेशको एउटा संयोजककै रूपमा काम गर्नुभएको छ। तपाईँले चाहिँ काम गर्ने क्रममा प्रदेशबाट के कस्ता कामहरू भइरहेको देखिरहनु भएको छ? अझै पनि घाइतेका समस्याहरू सम्बोधन भएका छन् या जस्ताको त्यस्तै छन्?
यो प्रदेशको तर्फबाट बोल्नुपर्दा मलाई यो घाइतेको मात्रै नभएर घाइतेको परिस्थिति हेर्ने हो भने यहाँ आउन सक्ने मात्रै आउनु भएको छ, आउन नसक्ने जो व्हिलचेयरमा बसेर दिसा पिसाब कि अरूको परिवारलाई शुद्ध चाहिँ तनाव भएको अवस्था हामीले देखेका छौँ। र अर्को कुरा चाहिँ यो शहीदको परिवारको कुरामा पनि मैले जोड्न गएँ। शहीदको परिवार हिजोको दिनमा एउटा सर्वहारा वर्ग भनेर चाहिँ युद्ध सुरु भयो। आज सर्वहारा जनताले पीडितले के न्याय पाउनुभयो त भन्ने विषयमा आज पटक पटक हामी प्रदेशमा जान्छौँ, तर अलिकति विभेदकारी पार्टीगत छुट्याएको चाहिँ हामीलाई महसुस हुन्छ, विभेदकारी त्यसमा भएको छ। किनभनेपछि त्यो कुन पार्टीको हो, कुन पक्षको हो, अनि त्यसलाई कहाँ कसरी मिलाउन सकिन्छ भन्ने त्यस्ता खालको चाहिँ हामीले महसुस गरेको छ। हामी किनभने पटक पटक त्यहाँ गइरहन्छौँ, हाम्रा पीडितहरूको आवाज उठाइरहेको अवस्था छ होइन। त्यसले गर्दा त्यो विभेदकारी नहोस्। हिजोको दिनमा जो भए पनि, जो घाइते भयो, जो सहिद भयो, यही देशको जनता हो, यही देशको नागरिक हो, सबैले न्याय पाउने कि नपाउने, सरकारले जिम्मा लिने कि नलिने। हिजो सरकारले चाहिँ युद्ध सुरु गरेको हो कि युद्धको नाममा चाहिँ धनयुद्ध सुरु भयो कि पदीय युद्ध सुरु भयो भनेर हामी भन्न चाहन्छौँ। किनभनेपछि आफ्ना नाता गोताले चाहिँ अवसर पाएका छन्, पीडित आफ्नै ठाउँमा रोएर बस्नु भएको छ क्या। त्यो दर्दनाक अवस्था हेर्ने हो भने अहिले पनि हेर्न नसक्ने अवस्था छ। हामी प्रत्येक चाहिँ कतिपय एकजना दाई हुनुहुन्थ्यो, उहाँ भित्र जानुभयो। अब तपाईँहरूको हुँदैछ, कार्ययोजना हुँदैछ, कार्यान्वयन हुँदैछ, निर्देशिका बन्दैछ, कहिलेसम्म बन्ने भन्ने कुरा भयो क्या। एकजना दाई बिचरा शरीरमै किरा परेर बित्नुभयो, घाइते हुनुहुन्थ्यो। उहाँको अवस्था हेर्ने हो भने अहिले पनि आँखाबाट आँसु आउँछ। त्यो अवस्थाको पीडा बोकेर बस्नु भएको छ घाइतेहरू र सहितको परिवारहरू अहिले साँझ खाए बिहान के खा, बिहान खाए साँझ के खा भन्ने अवस्थामा हुनुहुन्छ भने उहाँहरूको अवस्थालाई कहिलेसम्म हामीलाई अब समय तोकेर दिनुपर्छ। अब सरकारले हामीलाई समय तोकेर दिनुपर्छ, हामी कहिलेसम्म प्रतीक्षाको घडीमा बस्ने, यो विषयमा हामीलाई चाहिँ।
मन्त्रीज्यू, उहाँले भने जस्तै यस्ता पीडितहरूको लागि पनि विभेदकारी पार्टीगत पक्ष हेरिन्छ?
अब काहीँ कतै भएको छ भने हामी यसलाई सच्याउँछौँ र आगामी दिनमा यस्तो प्रकारको विभेद चाहिँ हुँदैन। कर्णाली प्रदेश सरकार यो द्वन्द्वकालमा खास गरी राज्य पक्षबाट अथवा चाहिँ विद्रोहीहरू पक्षबाट, दुईटै पक्षबाट भएका चाहिँ घाइतेहरू, अपाङ्गहरू, सहिद परिवारहरू, द्वन्द्व पीडितहरूलाई सरकारले चाहिँ समान ढङ्गले चाहिँ तपाईँको व्यवहार गर्छ। समान ढङ्गले चाहिँ उनीहरूलाई मतलब राज्यले चाहिँ तपाईँको ट्रिटमेन्ट गर्छ। त्यसो भएको हुनाले यसमा चाहिँ उहाँहरू त्यस्तो खालको डाउट, आशंका चाहिँ व्यक्त नगरिदिनका लागि म अपिल गर्न चाहन्छु। त्यस्तो फिल महसुस भएको छ भने कहीँ कतैबाट उहाँहरूले चाहिँ त्यस्तो व्यवहार पाउनु भएको छ भने उहाँहरूले चाहिँ हामीलाई भन्नुभयो भने हामी आवश्यक चाहिँ मतलब सच्याउने र कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
मन्त्रीज्यू, नन्दाज्यूले पनि भन्नुभयो सरकारले चाहिँ कार्य नीति नियम बनाउँदैछ भन्ने आश्वासन मात्रै राख्छ, तर त्यो आश्वासन कहिलेसम्म पुरा गर्छ भन्ने उहाँको पनि जिज्ञासा थियो, यसमा के भन्नुहुन्छ?
यसो छ, अब खास गरी सरकारले अब द्वन्द्वोत्तर शान्ति स्थापनाको लागि केही कदमहरू चाहिँ, केही कानुनी प्रावधानहरू र केही चाहिँ तपाईँको राहत रकमहरू पनि मलमपट्टिका रूपमा मात्रै भए पनि, त्यो स्तरमा मात्रै भए पनि चाहिँ त्यो व्यवस्था गरेको छ। तर त्यो फेरि अपर्याप्त छ, किनभने हाम्रो आवश्यकताको अनुपातमा त्यो काफी हदसम्म अपर्याप्त छ। हामी क्रमशः उहाँहरूको घाउमा चाहिँ मलमपट्टि लगाउँदै अगाडि बढ्नेछौँ। नै हाम्रो सरकारलाई यो पनि थाहा छ कि कैयौँ घाइतेहरू बैशाखीको सहारामा एकदम कष्टकर जीवनयापन गर्न विवश हुनुहुन्छ र सहिद परिवारको समस्या पनि एकदमै जटिल छ, बडा चाहिँ दयनीय छ।
त्यसो भएको हुनाले हामीले अब प्राप्त हामीसँग जो बजेटको जो चाहिँ आकार छ त्यो आकारलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ र त्यो आकारका को अनुपातमा खास गरी हामीले प्राथमिकता दिएर उहाँहरूको समस्या समाधान गर्न चाहिँ सरकार एकदमै प्रतिबद्ध छ।
हस्, धन्यवाद। म चाहिँ अब सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम भगवती विसी, बिना प्रसाद इद्राम, सहिद एमबहादुर विसी मेरो दाई हुनुहुन्छ। जुन हामी अहिले गर्वका साथ कर्णालीका बासिन्दा भएका छौँ र माननीय मन्त्रीज्यू बन्नुभएको छ, यो चारजना शहीदहरूको देनको कारण नै भएको छ। र विभिन्न राजनैतिक दलहरूले आन्दोलनको क्रममा जुन 8 दिनसम्म हस्पिटलमा शव थियो, त्यति बेला शहीद परिवारसँग गरेको कुनै बाचाहरू पनि पुरा भएको छैन। जस्तो रोजगारीको कुराहरू थियो, चोकको नामाकरण माननीय मन्त्रीज्यूकै अगाडि मुख्यमन्त्रीको कार्यालयमा गएर उहाँलाई नै मागपत्र बुझाएका थियौँ, जसमा थियो शहीद परिवारले सरकारबाट पाउने सेवा सुविधाहरूको किटान गरियोस्, शहीद परिवारलाई परिचय पत्र दिइयोस्, रोजगारीको व्यवस्था, अनि त्यसपछि पार्क निर्माणहरू, त्यो सबै मागहरू लगभग 7-8 बुँदाको माग थियो। माननीय मन्त्रीज्यूलाई नै दिएको हामीले 2075 2 महिना 13 गते भनेपछि आज एक वर्षभन्दा पनि यति आइसक्यो। त्यो मागको अहिलेसम्म पनि केही सुनवाई भएको छैन र हुन्छ गर्छौँ त भन्नुहुन्छ, तर कहिले हुन्छ यहाँबाट नै मिति नै तोकियोस् भन्न चाहन्छु। अरू कुरा हामीले परिवार गुमाउनुको पीडा त छँदैछ, जसको हामीले घरको परिवार गुमायौँ भनेपछि हाम्रो घरको अभिभावक त अब माननीय मन्त्रीज्यूहरू नै हुनुभयो, प्रदेशको प्रमुखहरू नै हुनुभयो, उहाँहरूले नै हाम्रो अपेक्षा गरेपछि शहीदहरूलाई अवहेलना गरेपछि अरू कसले हाम्रो कुरा सुन्ने भन्न चाहन्छु। अब शहीदहरूको फोटो सबै सरकारी कार्यालयहरूमा त म पनि पुगेको छैन, कतिपय मन्त्रालय तोकेर चाहिँ नभनौँ, त्यो मन्त्रालयमा शहीदको फोटो पनि देखेको छैन। म जाँदाखेरि अहिले राखेको भए मलाई त्यो भन्न सक्दैन। अनि त्यसपछि यो शहीद स्मृति दिवस 25 गते मनाउँछौँ हामीले, त्यसको लागि हामीले स्थानीय तहका जनप्रतिनिधि जुन हामीले भोटै दिएर उहाँलाई चुनेको, अनि मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो पकेटबाट पैसा दिनु पर्ला जस्तो गर्नुहुन्छ। अहिले नै उहाँले आफ्नो पकेटबाट झिकेर दिनु पर्ला जस्तो गर्नुहुन्छ कि जबकि उहाँकै कारणले उहाँको जनप्रतिनिधि बन्नुभएको छ। अहिले कर्णालीका बासिन्दा हामी एक एक भन्छौँ नि, हामी कर्णालीका बासिन्दा उहाँकै कारणले भन्नुभएको छ भनेपछि उहाँको कार्यक्रम गर्दाखेरि वर्षको एकचोटि शहीद स्मृति दिवस मनाउँदाखेरि पनि भनेपछि हात थाप्नु पर्ने अवस्था छ भनेपछि यो कहिलेसम्म जारी रहन्छ? हस् त, धन्यवाद।
हस्,
नमस्ते, म अमृत गौतम, सहिद टिकाराम गौतमको जेठो छोरा। यो हाम्रो परिचय पत्रको कुरालाई अलिक कोट्याउन खोजेँ मैले। यो परिचय पत्र मलाई छात्रवृत्तिको लागि भनेको थियो। अब उहाँ मन्त्रालयबाटै दिने छात्रवृत्तिमा पनि तपाईँ हो हामीले चिनेछौँ, तर प्रमाण के त भनेर भन्नुभयो। अब मन्त्रालय नै प्रमाण माग्छ भने त अन्त त हामीलाई झन् प्रमाण त खोजिहाल्छ। अहिलेसम्म हामीलाई त्यो प्रमाण दिनै सकेको छैन यो सरकारले। अनि त्यसपछि अर्को कुरा, साउन 25 त अब आयोजक सरकार भएर हामी पाहुनाको रूपमा हामी सम्मान लिन जानुपर्ने ठाउँमा त्यो वातावरणै छैन। हामी कार्यक्रम राख्छौँ, बोलाउँछौँ, उपस्थिति नै हुनुहुन्थेन। एकजना मन्त्री उपस्थित हुनुहुन्थ्यो, भूमि सुधार मन्त्री होइन। यस्तो छ यो प्रत्येक वर्ष झन् बिस्तारै बिर्सिँदै गएको छ। अनि अरू कुरा त त्यस्तै हो, प्रदेशबाट हामीले केही पाएका छैनौँ। जहाँसम्म हामी थाकिसक्यौँ। अब पहिला आन्दोलन हुँदा सबै साथीहरू हुनुहुन्थ्यो, अलिक पुरा अब सहिद घोषणा हुने बेलामा अनि राहतको कुरा गर्दाखेरि भयो, त्यो पुरा भयो, त्यो सायद अलि धेरै माहौल भएर होला। अब त हामी जाँदा जाँदा थाकिसक्यौँ। अब यो कति समयसम्म हरेक कुरालाई केही लिनु पऱ्यो भने आन्दोलनै गर्नुपर्ने प्रवृत्ति कहिलेसम्म?
कहिलेसम्म शहीदका सपना र शहीद परिवारलाई देखाएका आश्वासन पुरा होलान् मन्त्रीज्यू?
पीडा चाहिँ छ उहाँहरूलाई, उहाँले आफन्तजन गुमाउनु भएको छ र प्रदेश सरकारलाई अभिभावकका रूपमा जसरी प्रस्तुत गर्नुभयो यो वास्तवमा निकै मर्मस्पर्शी छ। यो उहाँहरूले उहाँहरूका आफन्त गुमाउनुको पीडा र उहाँकै भाषामा अभिभावकत्व प्रदेश सरकारले ग्रहण नगरिदिँदाको पीडा अझ झन् ज्यादा पीडा भएको फिल उहाँले गर्नुभएको छ। हामी वास्तवमा प्रदेश सरकार एकदमै शिशु अवस्थामा छ। हामी सबैलाई थाहा छ कि हामीले वास्तवमा एउटा कुर्सीबाट हामीले सरकार चाहिँ प्रारम्भ गरेका हौँ। सरकारका काम कारबाहीहरू एउटा कुर्सीबाट हामीले सुरु गऱ्यौँ र अहिले पनि अधिकारको लडाइँ चाहिँ जारी छ। हामीलाई सङ्घीय सरकारले प्रदान गर्ने रकम दुईवटा राम्रो बाटो पनि बन्दैन। 14-15 अरबले कर्णाली जस्तो एकदमै विकट कठिन भूगोल भएको एउटा प्रदेशमा दुईटा राम्रो बाटाहरू बनाउन पनि त्यो चाहिँ पर्याप्त हुँदैन। भनेपछि अहिले यो 21 शताब्दीमा पनि हाम्रो कर्णालीको एउटा त्यस्तो जिल्ला छ, त्यो जिल्लामा अहिले पनि चाहिँ तपाईँको सडक सञ्जालबाट त्यो जिल्ला चाहिँ जोडिएको अवस्था छैन। हुम्ला जिल्ला भनेपछि थुप्रै अभावका बिचबाट हामी चाहिँ कर्णाली प्रदेश सरकार चाहिँ गुज्रिरहेको छ। त्यसो भएको सरकार चाहिँ एकदमै संवेदनशील छ हैन, लिमिटेड साधन स्रोतबाट बजेटबाट पनि उहाँहरूको समस्याहरू खास गरी सहिद परिवारको रोजगारीको समस्या, त्यसै गरेर चाहिँ उहाँको चाहिँ अब शिक्षाको समस्या लगायतका समस्याहरू चाहिँ भरण पोषणको समस्या समाधान गर्नको लागि चाहिँ कर्णाली प्रदेश सरकार एकदमै संवेदनशील छ। र हामी यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छौँ भने वास्तवमा शहीदहरूको रगतबाट यो प्रदेशको सीमाङ्कन भएको छ र यो मुलुकको संविधान शहीदहरूको रगतबाट लेखिएको छ। यो व्यवस्थाको जन्मदाता उहाँहरू नै हो। त्यसो भएको हुनाले उहाँहरूलाई हामीले सम्मान गर्नुपर्दछ। उहाँहरूको आफन्तजनलाई हामीले चाहिँ राज्यले पहिलो प्राथमिकतामा राखेर सम्बोधन गर्नुपर्छ। प्रदेश सरकारले चाहिँ त्यसरी सम्बोधन गर्छ। हामी छलफल गरौँ, मतलब आगामी बन्ने कानुनहरूमा के प्रावधानहरू राख्ने। अब अघि उहाँले पनि भन्नुभयो, अब छात्रवृत्तिदेखि लिएर अन्य चाहिँ व्यवस्थाहरू त हामीले सेवा सुविधाको चाहिँ मतलब कार्यान्वयनको प्रारम्भ चाहिँ हामीले गरेका छौँ, तर मैले अघि नै भनिसकेँ यो पर्याप्त छैन र हामी पनि अब खास गरी अङ्गै अझै पनि प्रदेश सरकारको चाहिँ अङ्ग पुगेको अवस्था छैन।
उहाँहरूको लागि तत्काल गर्न सक्ने प्रदेश सरकारले के के कामहरू गर्न सक्छ त्यो बताइदिनुहोस् न।
उहाँहरूको इतिहासहरूलाई पनि हामीले लिपिबद्ध गर्नको लागि मतलब शहीदहरू घाइतेहरूको चाहिँ हामीले चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ सङ्ग्रहालय पनि हामी स्थापना गर्दैछौँ, प्रदेश सरकारको तर्फबाट गर्दैछौँ। अब र अर्को शहीद परिवारका सवालमा हामी स्पेसल हामीले चाहिँ कार्यक्रम चाहिँ हामी ल्याउँछौँ र अहिले केही ठाउँहरूमा शहीद पार्कहरू पनि बनिरहेका छन् उहाँहरूलाई जीवित राख्नको लागि र उहाँहरूको परिवारको राहतका लागि पनि हामी प्रदेश सरकारले अब उहाँहरूसँग पनि हामी फेरि छलफल पनि गर्छौँ एक राउन्ड चाहिँ अरू अन्य कार्यक्रमहरू उहाँहरूका समस्याहरू समाधान गर्नका लागि हामी चाहिँ विशेष कार्यक्रम ल्याउँछौँ।
हस्, धन्यवाद मन्त्रीज्यू। हाम्रो समाजमा अझै पनि यस्तो द्वन्द्व पीडित हुनुहुन्छ जसको आवाज चाहिँ बाहिर आउन सकेको छैन। हामीले उहाँहरूसँग केही कुरा गरेका थियौँ, उहाँहरूले चाहिँ आफूले खुलेर भन्न नसक्ने कारणले उहाँहरूको नाम सबै गोप्य राखेर हामीले यो ल्याएका छौँ।
अनि यो सङ्कटकालमा त्यही विद्रोही पक्षबाट पीडित होइन, त्यसपछि अब हामी जस्ता महिलाहरू धेरै छन् होइन। त्यो सङ्कटकालको बेलाको महिलाहरू अहिले त्यो त्यति बेलाको त्यो बलात्कृत भएको महिलाहरूले अहिले बच्चा बच्ची पाएर त्यो घरबार विहीन पनि भएको छ। बच्चाहरू कसरी राख्ने, कहाँ राख्ने, कुन स्थितिमा छ, त्यो सडकमा बस्न बाध्य भएका पनि छन्। अनि बाहिर आउन नसकेका महिलाहरू कति छन्। अनि कति कति महिलाहरूले के अरे यो गोपनीयता हुन्न भनेर बोल्न नसकेर भित्रै आफ्नो यस्तो पीडा पनि भित्र राखेर बसिरहेका छन्। अब एउटा सरकारले अहिले सबैलाई खुलेर बोल्ने अनि हत्या भएकोहरूलाई हत्या भनेर बोल्न पाएन होइन, हराएको बेपत्ता भएकोलाई बेपत्ता भएको छ भनेर बोल्न, खुलेर बोल्न त्यो त सजिलो छ, तिनीहरूले बोल्न पाएको छन्, तिनीहरूले खुलेछन्, तिनीहरूले कतिपय ठेस नलागेको मान्छेले समेत उनीहरूले राहत पाएको छ भनेपछि यो बलात्कृत महिलाहरू जति छन् यी खुलेर आउन नसकेको महिलाहरूको नाम नै अहिलेसम्म सरकारले केही गरेको पनि छैन। के गर्ने हो? हामीलाई पनि समाजको अगाडि देखिन मन छ, देखियौँ समाजले घृणा गर्छ, अब छोराछोरीले यस्तो रहेछ मेरो आमा त भन्नेसम्म भएको अहिलेसम्म हो कि नै। अब त्यो भनेपछि लोग्नेबाट हामी त्यति पीडित छौँ, छोराछोरीले त्यस्तै भन्छ अहिले, आमा बुवाले यस्तो भएर चाहिँ मेरो छोरी भन्ने पनि स्थिति छ। त्यो भएको कारणले अब सरकारले अहिलेसम्म यो पीडितलाई पीडित नै भनेको छैन। यो पीडित रहरले भएको हो कि कसरी भएको सरकारले भनोस्।
2058 साल माघ 27 गतेको घटना हो। अनि माओवादीहरूले हामीलाई जबरजस्ती कार्यक्रममा स्कुल पढ्दा पढ्दै कार्यक्रममा जाऊँ भनेर अनि आफ्नो कार्यक्रममा लगेर अनि हामीलाई माओवादी बनाउन बाध्य बनाए। घरबाट कार्यक्रममा लग्छौँ भनेर गए, हामीलाई घर फिर्ता हुन दिएनन्। नदिएपछि हामीलाई अचानक एक दिन म बिरामी परेको कारणले गाउँमै एकजना छिमेकीको घरमा अनि आराममा बसेको बेला आर्मीको फौज गएर अनि बिरामी परेको बेला समायो। समाएपछि माओवादी हो भनेर माओवादीको बिल्ला भिराएर हामीहरूलाई अनि ल्याइयो। ल्याएपछि हिरासतमा राखियो। राखिसकेपछि हामीलाई तारिकमा छोडियो। 34 दिन राखेको हो हिरासतभित्र। 7जना थियौँ, 7जनालाई प्रत्येक कोठामा राखिएको थियो र आफ्नो उनीहरूले चाहेको बेलामा हामीहरूसँग आफ्नो स्वार्थ लुट्न चाहिँ हामीहरूसँग प्रत्येक दिन कोठामा आउँथे र हामीहरूले नमानेपछि उनीहरूले अथवा मार्छौँ भन्ने धम्की चाहिँ दिन्थे। हामी मान्न बाध्य हुनुपर्थ्यो उनीहरूको शोषणको लागि। हामी बोल्न सक्ने र अथवा मार्छौँ मार्छौँ भनेर धम्की दिइसकेपछि हामी बोल्न सक्ने अवस्था थिएन त्यति बेला। अनि अब अहिले हामी जस्ता यस्ता दिदीबहिनीहरू गाउँघरमा हामी त यति ठाउँमा घुम्छौँ डुल्छौँ र ठाउँमा बस्दा बस्दै पनि हाम्रो आफ्नो आवाज बाहिर ल्याउन सक्दैनौँ र हामी यस्ता दिदीबहिनीहरू गाउँठाउँमा कुना कुना कन्तरामा धेरै लुकेर बसिरहेका ती दिदीबहिनीहरूलाई कसरी लिएर आउन सक्नुहुन्छ तपाईँहरू बाहिर? र हामीहरूलाई यस्तो कार्यक्रममा आउनुहोस् भन्नुहुन्छ। अनि त्यस पछाडि अनि हाम्रो नाम बेचेर आफूहरू पैसा खानुहुन्छ। मन्त्रीज्यू कहिले अनि कसरी न्याय दिनुहुन्छ हामीहरूलाई? हाम्रा बालबच्चा छन्, छोराछोरी छन्, अनि श्रीमानहरू हुनुहुन्छ, घर परिवार भएर बसेका हामीहरूलाई कसरी हामीले यो आवाज बाहिर उठाउनु र हामीलाई के कसरी न्याय दिन सक्नुहुन्छ हजुरले?
मन्त्रीज्यू, अहिले चाहिँ हामीले त्यति बेला राज्य पक्ष र विद्रोह पक्ष दुवैबाट यातना पाएका पीडितहरूको कुरा सुन्यौँ र उहाँहरूले चाहिँ गोपनीयताको कारण अझै पनि समाजमा आफ्ना त्यस्ता समस्याहरू लुकाउनु पर्ने बाध्यता रहेछ र उहाँहरूले खुलाउन पनि नसक्नु हुँदो रहेछ। यस्ता पीडितहरूलाई चाहिँ सरकारले कसरी सम्बोधन गर्न सक्ला, कसरी न्याय पाउनु होला उहाँहरूले?
पीडाका दृष्टिले हेर्दाखेरि चाहिँ एकदमै यो मुखरित हुनुपर्ने, प्रस्फुटित हुनुपर्ने र यो एकदमै लाउड भोइसमा यो चाहिँ व्यक्त हुनुपर्ने हो। तर त्यो वातावरण खास गरी सामाजिक हिसाबले उहाँहरू चाहिँ मतलब पुनर्स्थापित हुन नसक्ने एक खालको स्थिति छ र आफ्नो पीडा उहाँहरू चाहिँ लुकाएर चाहिँ उहाँहरू चाहिँ बाँच्न विवश हुनुभएको अवस्था छ, जो अहिले यो आवाजहरूले पनि यो बेनामे आवाज वास्तवमा यो कुराको पुष्टि गर्छ। अझै पनि थुप्रै पहिचान नभएका द्वन्द्व पीडितहरू हुनुहुन्छ, उहाँहरू एकदम कारुणिक छ उहाँहरूको अवस्था भन्ने कुरा चाहिँ अझ यो चाहिँ खास गरी यो आवाजहरूले हामीलाई बोध गराएको छ। हामी सञ्चारकर्मी साथीहरूको पनि हामी सहयोग लिन्छौँ र यहाँहरू जो जो हुनुहुन्छ द्वन्द्व पीडितहरू हुनुहुन्छ यहाँहरूलाई पनि म के अपिल गर्न चाहन्छु भने त्यस्तो खालको पीडितहरूलाई हामी उहाँहरूको चाहिँ बाहिर ल्याइदिनु पर्यो, उहाँहरूलाई चाहिँ बाहिर ल्याइदिनु पर्यो र हामी पनि स्पेसल हाम्रो सरकारको तर्फबाट उहाँहरूसँग पुग्ने एउटा मेकानिजम पनि हामी चाहिँ निर्माण विकास गर्छौँ र उहाँहरूलाई चाहिँ हामी उचित प्रकारको चाहिँ अब पुनर्स्थापना राहत को चाहिँ मलमपट्टि लगाउने खालको व्यवस्था चाहिँ हामी गर्छौँ।
हस् नन्दाज्यू, तपाईँहरूले चाहिँ यही क्षेत्रमा काम गर्दा यस्ता पीडितहरूको समस्यालाई त नजिकबाट तपाईँहरूले निहाल्न सक्नुहुन्छ र यस्ता पीडितहरूलाई चाहिँ सरकारको तर्फबाट के गरिदिनुपर्छ जस्तो लाग्छ?
एउटा त अहिले त्यतिखेरको जनयुद्धले अहिले पीडितहरूमाथि करको भार पनि थुप्रिएको छ। कर उहाँहरूले चाहिँ बढी चर्को तिर्नु परेको छ होइन। कर पनि अहिले छुटाउनु पर्यो नि, सहिद परिवार भनेपछि करमा पनि कम लाउनु पर्यो। उहाँहरूको बालबच्चालाई उचित शिक्षाको व्यवस्था हुनु पर्यो र साथै रोजगारीको पनि ग्यारेन्टी हुनु पर्यो। हिजो द्वन्द्वकालमा चाहिँ रोएर बसेको अहिलेसम्म रोएर न्याय नपाएर र उहाँहरू अहिले पनि घरमा हुनुहुन्छ, कुरा निकाल्न नसक्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई अगाडि ल्याइदिनु पर्यो। ल्याएर उहाँहरूको समस्या के छ त? हिजोको दिनमा जे भयो आज तिनी पीडितहरूलाई पीडा थप्नभन्दा पनि उहाँहरूलाई चाहिँ न्याय कसरी हुन्छ? हिजो साँच्चै भन्दा सबै सहिद परिवार र एउटा श्रीमान गुमाएका द्वन्द्व पीडितहरूको श्रीमानके 10 लाखको मात्रै थियो त। उहाँहरूको त सत्य तथ्यको खोजी गरी न्याय परिपूरकको न्यायतिर कहिले जाने? परिपूरकको न्याय त छ नि। अनि हिजो सत्य निरूपण आयोग गठन भयो एकचोटिभन्दा दुईचोटि, त्यसले के काम गर्यो पीडितमुखी भएर?
त्यो पनि देखिएको छैन। भनेपछि जनतालाई एउटा विश्वास पनि कम भइसक्यो कि अब सरकार जति जोगी आए पनि कानै चिरेका भनेको जस्तै एउटा अविश्वास भयो कि सरकारले अब उहाँहरूको योगदानले आज हामी यो ठाउँमा छौँ, हामीले उहाँहरूप्रति चाहिँ केही गर्नुपर्छ, सहानुभूति दिनुपर्छ, उहाँहरूलाई हामीले उहाँहरूको चाहिँ समस्या बुझेर हामीले सहयोग गर्नुपर्छ भन्ने खालको कुराहरू त आउनु पर्यो। हिजो बेपत्ता भए बेपत्ताको खोजी भएको छैन, घाइतेको उपचार भएको छैन। आज घाइतेको अगाडि जाने हो भने रोएर बस्नु भएको छ, पाइप चलाइरहेको छ, व्हिलचेयरमा बस्नु भएको छ भन्दा परिवारसुद्धा रोएर बसेको छ। अनि शहीदको अवस्थाको कुरा गर्ने हो भने शहीदको बच्चा बच्ची अहिले कतिपय चाहिँ बाटो छोडेर अर्को बाटो हिँडिरहेको अवस्था छ।
नन्दाज्यू, तपाईँले चाहिँ अहिलेसम्म सरकारको तर्फबाट यस्ता पीडितका लागि उहाँहरूको न्याय र सुरक्षाको लागि केही गरेको पाउनु भएको छ?
उहाँहरूको लागि अब अहिलेसम्म हामीले महसुस गरेको सहिद परिवारको लागि 10 लाख दिनुभएको छ। अब हामीले के भन्छौँ भने द्वन्द्व पीडितलाई सहिद घोषणा, सम्पूर्णलाई सहिद घोषणा गरी सहिद घोषणा गरिसकेपछि शहीदले पाउने सेवा सुविधा सबै चाहिँ दिनुपर्छ। जस्तो शहीदको परिवारको कुरा पनि सुने मैले, त्यसमा पनि मलाई पनि चित्त दुख्यो। सहिद घोषणा भइसके पनि शहीदले पाउने के रहेछ त, सधैँ झुलिरहने आज जाऊ ल्याऊ।
नन्दाज्यू, तपाईँले भन्नुभयो 10 लाख चाहिँ सरकारको तर्फबाट पाउनुहुन्छ भन्नुभयो, त्यो पनि पहुँच भएकोले मात्रै पाएको छ कि वास्तविक पीडितसम्म पनि पुगेको छ त्यो?
त्यो कस्तो छ, द्वन्द्वमा परेका व्यक्तिहरू जो तुरुन्तै चाहिँ कार्यदलमा आउनुभयो उहाँ चाहिँ 10 लाख पाउनुभयो। जो त्यतिखेर चाहिँ डर त्रासले चाहिँ आउन कार्यदलसम्म उहाँको नाम आइपुगेन, उहाँ चाहिँ अहिले पनि छुट्नु भएको छ।
भनेपछि सबै पीडितहरूलाई चाहिँ त्यसले समावेश गर्न सकेको छैन।
समावेश गर्न पर्यो। अनि हाम्रो भनाइ के छ भने सत्य तथ्य खोजी गरी हिजो गाडीबाट लडेको, भिरबाट चाहिँ लडेको व्यक्तिले यो शहीदको चाहिँ न्याय नपाई सत्य खोजी गरी पीडितले न्याय पाउनु पर्यो। हाम्रो भनाइ चाहिँ त्यो छ, सत्य तथ्यको खोजी हुन पर्यो अनि त्यसपछि पीडितले चाहिँ न्याय पाउनुपर्छ। र यो न्याय पनि कहिलेसम्मको पर्खाइ भन्ने भयो क्या। हामी सधैँभरि चाहिँ पीडितका कुरा सुन्यौँ, सधैँभरि कहिलेसम्म हुन्छ भन्नुहुन्छ, हामीले पनि जवाब दिने ठाउँ छैन। दिने सरकारले हो, पीडितको चाहिँ जिम्मा लिनुपर्छ सरकारले। हिजो यिनै पीडितको रगत पसिना र मेहनतको कारणले चाहिँ सम्बन्धित ठाउँमा पदीय जिम्मा लिएर बस्नु भएको छ। आज उहाँहरूले, मैले भन्छु, उहाँका छोरी बुहारी ज्वाइँ भान्जा उहाँहरूले अवसर पाइरहनु भएको छ। त्यो होइन, अब पीडितलाई न्याय दिनुपर्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। उच्च तहमा पुगिसकेपछि उहाँहरूले चाहिँ आफन्त होइन कि अलिकति पीडितलाई चाहिँ हेर्नुपर्छ। हिजो तिनी पीडित नभएको भए आज उहाँहरू चाहिँ चिल्लो गाडीमा चढ्न सक्नुहुन्थेन। पीडितको कुरा पनि सुने, चित्त दुख्छ। यो पटक पटक यिनी आवाज आउँदा अझै पनि चित्त दुख्छ। म पनि आफै स्वयं द्वन्द्व पीडित भावनाले पनि पीडा चाहिँ महसुस हुन्छ कि। हस्, धन्यवाद।
हस् मन्त्रीज्यू, अहिले चाहिँ बेपत्ता पारिएका जति पनि व्यक्तिहरू पीडितहरू छन् उहाँहरूको एकिन तथ्याङ्क चाहिँ मन्त्रालयले राखेको छ कि छैन?
सार्विकको शान्ति मन्त्रालयले यसको चाहिँ तथ्याङ्क चाहिँ राखेको छ र यो अहिले गृह मन्त्रालयसँग त्यो सुरक्षित छ र त्यो हामीसँग पनि छ, त्यो चाहिँ त्यो छ। उहाँले भन्नुभयो जस्तो केही चाहिँ खास गरी हामीले पटक सरकारले त्यति बेला चाहिँ तत्कालीन सरकारले पटक पटक खास गरी सहिद परिवारहरूको कति छुटेकाहरूलाई नाम समाविष्ट गर्नका निम्ति सूचित पनि गरेको स्थिति, पुनरावलोकन पनि गरेको स्थिति छ। उहाँले भने जस्तो केही चाहिँ तपाईँको गलत मान्छेहरू पनि समावेश भएको भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। वास्तवमा यो शहीदप्रतिको यो अपमान पनि हो। यो चाहिँ यो वास्तवमा गलत मान्छेहरू, कालगतिले मरेका अथवा कुनै दुर्घटनामा परेका मान्छेहरू पनि शहीदको सूचीमा, त्यो आर्थिक सवाल मात्रै होइन, यो चाहिँ राष्ट्रका लागि योगदान गर्नेहरूप्रतिको अपमान हो। त्यसो भएको हुनाले यो जिल्लामा खास गरी त्यति बेला सर्वदलीय चाहिँ तपाईँको समितिहरू, कार्यदलहरू बनेका थिए। अब त्यहाँबाट त्रुटि भएको देखिन्छ, त्यो पनि छानबिनको प्रक्रिया दायरामा चाहिँ ल्याउनु पर्दछ र भन्ने उहाँहरूको चाहिँ डिमान्ड पनि अहिले त्यही नै हो। त्यसो हुँदाखेरि अब योगदान गर्ने र नगर्नेहरू चाहिँ लाई एकै प्रकारको ट्रिटमेन्ट हुँदाखेरि स्वाभाविक ढङ्गले चाहिँ राष्ट्रलाई पनि नोक्सान हुन्छ, र उहाँहरूलाई पनि पीडाबोध हुन्छ र अब यो हामी छानबिन चाहिँ गर्छौँ। यदि त्यसो भएको छ भने मतलब कारबाहीको प्रक्रिया चाहिँ राज्यले अगाडि बढाउँछ।
अनि मन्त्रीज्यू, यो द्वन्द्व पीडित तथा विस्थापित व्यक्तिको पुनर्स्थापनाका लागि चाहिँ सरकारले के गरिरहेको छ अहिले, प्रदेश सरकारले?
अब हामीले खास गरी अहिले अलिक बढी फोकस चाहिँ घाइतेहरूलाई गरेका छौँ। यो वर्षको बजेटमा कि अब वैशाखीको सहारामा जो जिइरहेका छन्, जसको मतलब दैनिक चाहिँ तपाईँको ह्यान्ड टु माउथको प्रब्लम हुन्छ, उहाँहरूलाई चाहिँ हामी पुनर्स्थापना केन्द्रमै राखेर भरण पोषण गर्छौँ, उहाँहरूलाई चाहिँ राख्छौँ। र फेरि अहिले एकचोटि के छ भने हामीले अलिकति उहाँहरूलाई अलिक इम्पावर पनि गर्न, सशक्तिकरण पनि गर्नु जरुरी छ। घाइतेहरूले पनि केही गर्न सक्छन् समाजमा र एकपटक द्वन्द्वोत्तर शान्ति स्थापनाका लागि पनि घाइते अपाङ्ग र सहिद परिवारहरूलाई चाहिँ अपाङ्गता भएका योद्धाहरू र सहिद परिवारहरूलाई पनि एकपटक हामी चाहिँ मतलब पब्लिकमा पनि हामी लान्छौँ, शान्तिसँग सम्बन्धित कार्यक्रम पनि हामी सञ्चालन गर्छौँ र दुइटै पक्षको अब एक राउन्ड हामी हातेमालो गर्छौँ। हातेमालो गरेर चाहिँ तपाईँको एउटा पुनर्मिलन कार्यक्रमहरू पनि हामी सञ्चालन गर्छौँ। र अहिले चाहिँ अघि नै भनिसकेँ, अब हामी एउटा स्पेसल प्याकेज घाइते अपाङ्ग योद्धाहरूको चाहिँ हामीले सार्वजनिक गरिसकेका छौँ। शहीदहरूका सवालमा, शहीद परिवार आफन्तजनहरूका सवालमा हामी चाहिँ मतलब केही कामहरू चाहिँ हामी अहिले गरिरहेका छौँ र फेरि पनि हामी चाहिँ उहाँहरूसँग छलफल गरेर के कार्यक्रमहरू चाहिँ हामीले चाहिँ तपाईँको घोषणा गर्दाखेरि उपयुक्त हुन्छ, वैज्ञानिक सान्दर्भिक हुन्छ, हामी त्यही अनुसार चाहिँ अगाडि बढ्छौँ।
हस् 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 मन्त्रीज्यू, सहभागीतर्फ जान चाहन्छु म।
नमस्कार, म ऋषभ रेग्मी, म वीरेन्द्र 9देखि हो। 2071को बाढी पश्चात बिनपा 9 र 2मा हरेक सङ्घ संस्था कार्यक्रम गोष्ठी सम्पन्न भयो। जति कार्यक्रममा आउँछन् आशा मात्रै देखाउँछन्। 5-6 वर्षको पिरियडमा जनता समस्या जिउका त्यौँ छन्, जनताका समस्या हरेक वर्ष बाढी बढ्दा माथिल्लो क्षेत्रका जनता, सङ्घ संस्था, सञ्चार माध्यम, हरेक जनप्रतिनिधि, अरू सबै मानिसहरू ठुलो महोत्सव भए जस्तै माथिबाट रमितै भएर हेर्न जान्छन् र दुई भिडियो खिच्छन्, सेल्फी खिच्छन्, के के कार्यक्रम गर्छन्, आफ्नो गर्छन्। अनि त्यो फेरि 2-3 दिनपछि के हुन्छ भने जनतालाई हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ।
मेरो नाम रणबहादुर साई। नजिकै जाने यो पानीको चाहिँ निकास भन्ने ठाउँ मुहान भन्ने जडान भन्ने पनि नजिकै पर्सेनी हो। त्यहाँ करिब 700 घर धुरी यो बाढीको चाहिँ डुबानको जोखिममा छ। त्यस कारणले नजिकैको चाहिँ राजधानी, नजिकैको चाहिँ यो डुबान, अब यो सारा चाहिँ गोठीगाँडा चाहिँ सिधा पाइला जरबुडा चाहिँ लागेको चाहिँ यो भेलीभित्रको पानी जाने निकास त्यही नै हो। अब यसमा मन्त्रीज्यू, यसमा चाहिँ हजुरले चाहिँ नहेरिदिएर त्यो पानीको निकास त्यहाँको बासिन्दाको चाहिँ रेखदेख सुरक्षा नगरिदिएपछि अब गरिदिउँला भनिदिउँला चाहिँ हुन्छ भन्ने त यहाँ धेरैजना नेताहरू भए। आज चाहिँ प्रमुख मन्त्रीज्यूसँग म एउटा ज्येष्ठ नागरिकले चाहिँ राम्रै चाहिँ कुरा गर्दा यो चाहिँ ध्यान आकर्षण हुन्छ कि भन्ने विश्वास पनि लिएको छु। अब डरडरी चाहिँ बग्न आएर मर्नको डर छ, खानेपानी 15 दिन 20 दिन सकेसम्म एक महिनासम्म खानेपानी जान्छ, खानेपानीको बिल पैसा तिरेको तिरेको हुनुपर्छ, खानेपानी धारा चाहिँ उही म उम्मिए जस्तै धारा उम्मिएको छ, पानी झर्दैन। यो समस्या पऱ्यो। मन्त्रीज्यूले यो चाहिँ डुबानलाई अवश्य पनि ध्यान दिनुहुन्छ भन्ने मेरो जसौलाई बिन्ती गरेर मेरो चाहिँ अनुरोध, मेरो बिन्ती यही हो। धन्यवाद।
हस्, धन्यवाद। वीरेन्द्रनगरको जति पनि खोला नालाबाट बग्ने पानी छ उहाँहरूको बस्तीमा गएर त्यसले चाहिँ बस्ती नै जोखिममा परेको र निकासाको कुरा गर्नुभएको छ, यसको लागि प्रदेश सरकारको तर्फबाट के सहयोग हुन सक्ला?
ठिक हो, ठिक हो, ठिक हो। यसमा अब खास गरी अस्तिको बाढी, यो वर्षा आएको बाढीको बेलामा म पनि त्यही क्षेत्रमा पुगेको थिएँ। अब निकास चाहिँ अब को व्यवस्था चाहिँ हामीले गर्नै पर्छ। यदि त्यसो गरेनौँ भने फेरि चाहिँ डुबानग्रस्त यो राजधानी हुने सम्भावना छ। यसका लागि चाहिँ म अब हाम्रो कृषि मन्त्रीज्यू, त्योभन्दा अगाडि मुख्यमन्त्रीज्यू पनि पुगिसक्नु भएको छ त्यहाँ। त्यसो हुँदाखेरि हामी चाहिँ यो निकासको लागि चाहिँ हामी अब अगाडि बढाउँछौँ कार्यक्रम चाहिँ। र खानेपानीको समस्या समाधान गर्नको लागि सुर्खेतमा प्रदेश सरकारले चाहिँ सङ्घीय सरकारसँग आवश्यक पहल समन्वय गरिरहेको छ। यदि सङ्घीय सरकार तयार भएन भने प्रदेश सरकारले यो आवश्यक बजेट चाहिँ अहिले चाहिँ प्रारम्भिक बजेट चाहिँ विनियोजन गरेको छ र यो बहुवर्षीय ठेक्का चाहिँ बोलपत्र आह्वान गरेर ठेक्का प्रणालीद्वारा सुर्खेतको खानेपानी, बृहत खानेपानीको चाहिँ समस्या समाधान गर्ने प्रतिबद्धता हाम्रो जाहेर भइसकेको छ सरकारको तर्फबाट। त्यो नीति कार्यक्रममा पनि त्यो विषय चाहिँ उल्लेख भएको छ र बजेटमा पनि अहिले चाहिँ त्यो मतलब सुर्खेतको खानेपानी समस्या समाधान गर्ने विषय चाहिँ सम्बोधित भएको छ।
मन्त्रीज्यू, रणबहादुरजीको बस्ती जोखिमको समस्यालाई चाहिँ कहिलेसम्म सम्बोधन गर्नुहुन्छ तपाईँले?
त्यसो छ, अब हामी अब यो छलफल चाहिँ चलिरहेछ हाम्रो बिचमा। यो एकदमै गम्भीर यो सरोकार छ सरकारको, होइन, संवेदनशील छ सरकार चाहिँ त्यो निकास मतलब को लागि चाहिँ त्यो प्रक्रिया अगाडि बढाउनेमा, होइन। त्यसो हुनाले
तपाईँहरू त स्थलगत अनुगमनमै जानुभएको रहेछ, त्यहाँको जोखिमबारे त तपाईँहरूले नजिकबाट पनि देख्नुभएको होला।
छ, एकदम हामीलाई जानकारी छ। र त्यो हामीले चाहिँ वास्तवमा निकासको त्यो जो ऊ छ, मार्ग छ, मतलब त्यो बाटो छ, त्यसलाई फराकिलो चाहिँ बनाउनु पर्ने देखिन्छ। त्यो नबनाएर चाहिँ वास्तवमा यो सुरक्षित हुँदैन यो राजधानी। यसमा हामी एकदमै कन्भिन्स छौँ, हामी त्यो निष्कर्षमा पुगिसकेका छौँ।
त्यो काम चाहिँ कहिलेबाट सुरु होला मन्त्रीज्यू?
हामी अगाडि बढाउँछौँ। अब चाहिँ यो यही वर्ष हामी चाहिँ अगाडि बढाउँछौँ
तत्कालै? हस्
रुन्ची थरुनी आंशिकले कोही पनि हेरेनन्, धुस्तलाई हेरे। के आंशिक पनि त्यो सरकारको जनता होइनन् र? आंशिकको जनता होइनन् भने सरकारले छुट्याइदियोस्। अनि धुस्तलाई 3-3 लाख पैसा दिने, आंशिकलाई नहेर्ने के हो त यो?
मन्त्री परिषदको।
मन्त्रीज्यू, आमाले चाहिँ भन्नुभएको थियो आंशिक क्षति भएको सन्दर्भमा चाहिँ के कस्ता राहत हो?
अब आंशिकको सन्दर्भमा अब अहिले पहिलो चाहिँ पूर्ण क्षति भएकोलाई हामी हेरिरहेछौँ अहिले। अब आंशिक क्षति चाहिँ अब धेरैको भएको छ, हामीसँग चाहिँ साधन स्रोतको अलिकति बजेटको अभाव छ। त्यसो भए हुनाले अहिले हामी पहिला चाहिँ सबभन्दा ज्यादा पीडितहरूलाई हेर्छौँ जो घरै छैन, पूर्ण क्षति भएको छ। त्यस पछाडि अब हामी त्यस पछाडि उहाँहरू आंशिक क्षति भएका व्यक्तिहरूको अवस्था के छ, पीडितहरूको अवस्था के छ, त्यो अवस्था बुझेर उहाँहरूलाई कसरी सम्बोधन गर्ने हामी छलफल गर्छौँ।
त्यो काम चाहिँ तत्काल कहिले गर्नुहुन्छ मन्त्रीज्यू?
अब त्यो विषयमा हामी पहिला त अब यो पूर्ण क्षति जो भएका पीडितहरूलाई हामी व्यवस्थापनको लागि, पुनर्स्थापनाको लागि चाहिँ हामी कोसिस अहिले चाहिँ लागिरहेका छौँ, डटिरहेको स्थिति छ। तर अब यो सम्पन्न भयो भने त्यस पछाडि आंशिक क्षति भएकाहरूको अवस्था के हो हामी त्यो बुझेर त्यही अनुसार चाहिँ हामी उहाँहरूको व्यवस्थाको लागि अगाडि बढ्छौँ। त्यो औचित्यका आधारमा हामी चाहिँ अगाडि बढ्छौँ।
मन्त्रीज्यू, अस्ति भर्खर संसदमा पनि तपाईँले एउटा बोल्नुभएको थियो कर्णालीवासीहरूको बिमा सम्बन्धी, यो बारे प्रश्न पारिदिनुहोस् न, के कस्तो योजना हो?
हो, ठिक हो। यसो छ, हामीले अब कर्णाली प्रदेश सरकारले एउटा खुसीको खबर तपाईँहरूलाई म सुनाउन चाहन्छु कि यो नयाँ पनि हो यो, कि अब हामी एक हप्ताभित्र सबै चाहिँ त कर्णालीवासीहरूको सामूहिक यो चाहिँ विपद बिमा गर्दैछौँ। विपद दुर्घटना बिमा सबै नागरिकहरू जसको चाहिँ मृत्यु भयो भने विपदका कारणले हामी 1 लाख रुपियाँ चाहिँ बिमाबाट दिन्छौँ र 10,000 घरको हामी चाहिँ घर बिमा पनि गरिदिँदैछौँ। जो जो विपद चाहिँ प्रभावित चाहिँ तपाईँको क्षेत्रमा बसोबास गरिरहनु भएको छ उहाँहरूको घरहरू 10,000, अहिले पहिलो चरणमा हामी 10,000 घरहरूको बिमा गर्छौँ। घर चाहिँ तपाईँको क्षति भयो भने हामी 5 लाख दिन्छौँ त्यो बिमा मार्फत। त्यो घरभित्र एकजना थप कोही चाहिँ मतलब परिवारको सदस्यको मृत्यु भयो भने 10 लाख पाउनुहुन्छ, दुईजनाको भयो भने 15 लाख पाउनुहुन्छ, तिनजनाको 20 लाख, पाँचजनासम्म भयो भने 25 लाख। तर हामी यो चाहन्छौँ कि विपदमा चाहिँ कमभन्दा कम क्षति होस्। त्यसो भए हुनाले सरकारले एकदमै ठुलो निर्णय सबै 17 लाख कर्णालीवासीहरूलाई हामी चाहिँ अब एक हप्ताभित्र सबैको हामी बिमा गरिदिँदैछौँ।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फै जान चाहन्छु।
नमस्ते, मेरो नाम ममता नगाल, म द्वन्द्व पीडित। द्वन्द्वको कालमा 17,000 ले ज्यान गुमाए भने कम्तीमा 3,000 सुरक्षाकर्मीहरू जुन इन्चिटेप लगाएर नेपाल सरकारले राष्ट्र सेवक भनेर उहाँहरूलाई सुरक्षाकर्मीको हकमा उहाँहरू सुरक्षाकर्मी एउटा देशका बिल्लेदार भएर जानुभएको थियो भने 3,000 सुरक्षाकर्मीले ज्यान गुमाउँदा सहिद हामीले जनतन 33 दिन माइतीघर मण्डलामा आन्दोलन गरेर शहीद घोषणा गराउन सफल भएका छौँ भने मेरो हातमै राजपत्र तयार छ। वैशाखमा हामीले 75 मा हामीले शहीद घोषणा गराउन सफल भएका हौँ भने अहिलेसम्म यी शहीदका परिवार हुन् भनेर हाम्रो कुनै पनि उसमा छैन, शहीदमा छैनौँ भने हामी शहीदको एउटा शहीद घोषणा गराएकोमा हामी दुखी पनि छौँ। हामी शहीद पत्नी भनेर चिनिन पनि दुखी छौँ। अहिलेसम्म नेपाल सरकारले, प्रदेश सरकारले कुनैले पनि नहेरेको अवस्था छ भने हामी शहीद पत्नीहरूलाई एकल महिला भत्ताबाट पनि वञ्चित गरेको अवस्था छ। हामी एकल हुनुमा, हामी एकल भए बापत पाउनुपर्ने भत्तालाई दोहोरो सुविधा भनेर नेपाल सरकारले, प्रदेश सरकारले हामीलाई एकल महिला भत्ताबाट वञ्चित गरिएको छ। के यो साँच्चीकै हामी यो देशका नागरिक होइनौँ, एकल महिला होइनौँ भने प्रदेश सरकार लगायत यहाँको सरकारले हामीलाई चाहिँ यसको जवाफ दिन हुन मैले अनुरोध गर्दछु। र छात्रवृत्ति 12 क्लाससम्मको 18 वर्षसम्मकोलाई मात्र छात्रवृत्ति दिएको छ। के हाम्रा सन्ततिलाई हामीले 12 पास गरिसकेपछि र 18 वर्षपछि इन्डिया पठाउनु या खाडी मुलुक पठाउनु, योभन्दा हाम्रो विकल्प अरू छैन। यसको जवाफ चाहन्छु। हस्, धन्यवाद।
हस् मन्त्रीज्यू, उहाँको प्रश्न र जिज्ञासामा छोटोमा उत्तर दिनुहोस्।
यसो छ, अब दोहोरो सुविधाको सम्बन्धमा अब एउटा आम नीति छ सरकारको, राज्यको। अब त्यो नीति अन्तर्गत उहाँहरू चाहिँ अब एकल महिलाहरू मतलब फरक ढङ्गले उहाँहरूलाई ट्रिट गर्न चाहिँ सक्ने अवस्था अहिलेको नीतिमा छैन, त्यो प्रावधानमा छैन होइन। उहाँहरूले जसरी विषय उठाउनु भएको छ, यो छलफलको विषय चाहिँ बन्न सक्छ यो चाहिँ। तर अहिले अब दोहोरो सुविधा नलिने भनेर राज्यले एक खालको चाहिँ अब त्यो व्यवस्था नै गरे हुनाले अलिकति उहाँको जो सरोकार छ यो सरोकार अहिले चाहिँ मतलब सम्बोधित हुने स्थिति छैन, तर छलफलको यो विषय चाहिँ बन्छ यो निश्चित रूपमा। र अर्को अब छात्रवृत्तिको सवालमा मतलब 18 वर्षसम्म मात्रै उहाँहरूले भन्नुभएको छ, जो यसलाई चाहिँ अब उच्च शिक्षासम्मै अब छात्रवृत्ति दिने ढङ्गले सोच्नुपर्छ। विद्यार्थी हुने उमेरका सबैलाई छात्रवृत्ति चाहिँ दिनुपर्छ। यो उच्च शिक्षाको छात्रवृत्ति पनि छ, नभएको होइन होइन। अब त्यसमा केही अब सबै संस्थाहरू होइन ले चाहिँ मतलब कलेजहरूले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ अलिकति कन्जुसाइ गरिरहेको देखिन्छ। यसलाई चाहिँ कार्यान्वयनतिर लानुपर्छ दृढतापूर्वक भन्ने लाग्छ मलाई चाहिँ।
हस्, म चाहिँ अब सहभागीतर्फै जान चाहन्छु।
म शीतल सिंह राठौर, एकल कल्याण संस्थाको जिल्ला अध्यक्ष। हामीलाई पीडित पीडित भनेर हामी अगाडि बोलिरहँदा मात्रै पनि हामीलाई एकदमै घाउ बल्झिन्छ र हामी सधैँ पीडित बन्ने कि राज्यले केही सहयोग गर्ने र सधैँ पीडित बनेर पनि हामी सक्दैनौँ। र हामीले चाहेका छौँ कि अब सत्य पनि चाहियो, न्याय चाहियो, परिपूर्ण चाहियो, आत्मसम्मान चाहियो होइन। केही गर्ने मान्छे गुमाएपछि अब त्यो बालबच्चाहरूको लागि के गर्ने त? त्यो भएर उच्च शिक्षाको लागि उसले कति पढ्न सक्छ होइन, जति पढ्न सक्छ उसले पढ्न पाओस् र उसको एकदम स्वास्थ्यको अवस्था एकदमै बिग्रेको छ, अनि स्वास्थ्यको लागि उसले निःशुल्क स्वास्थ्यको उपचार गर्न पाओस् र उसको अवस्था अनुसारको व्यवस्था राज्यले गरिदिनुपर्छ भन्ने हाम्रो एकदमै दह्रो भनाइ हो। केहीले राहत पाउनु भएको छ, केही पाउँदै हुनुहुन्छ र जो यौन शोषणमा परेको दिदीबहिनीको एकदमै दर्दनाक घटना छ। अहिले पनि हाम्रो यो एकल महिला संस्थाबाट 12 जनालाई स्वास्थ्य उपचार गऱ्यौँ। अब त्यति बेला हाम्रो स्वास्थ्य उपचार हुँदै थियो, म त्यहाँ अब द्वन्द्व पीडित घाइते अपाङ्गको लागि केही सहयोग राहत भनेर आएको रहेछ र केहीलाई अब सिकमूलक कार्यक्रम भनेर मन्त्रीको मा आएको रहेछ कार्यक्रम। त्यति बेला हामीले के उपचार गर्दै थियौँ उहाँलाई, त्यो उपचार त्यहाँ हुन्छ कि त भनेर म त्यहाँ मन्त्रीसँग कुरा पनि राखेको थिएँ कि अब सोचौँला भन्ने कुरा हजुरले गरेपछि होइन, जुन के अरे आयोग बनेको छ त्यो जाहिर खाने आयोग मात्र नबनेर के अरे द्वन्द्व पीडित मैत्री के अरे आयोग बनोस् र द्वन्द्व पीडितहरूले न्याय पाउन् भन्ने हामी आशा गर्छौँ। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
जो जो द्वन्द्व पीडितहरू हुनुहुन्छ उहाँहरू राज्यको सूचीमा हुनुहुन्न। त्यस्तो मतलब जेन्युन पीडितहरूलाई हामी एकचोटि चाहिँ अध्ययन गर्छौँ र समावेश गर्ने दिशामा अगाडि बढ्छौँ।
अब चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा नन्दाज्यू, हामीले यहाँ कतिपय द्वन्द्व पीडित, एकल महिला र सहिद परिवारका यस्ता समस्या गुनासाहरू पनि सुन्यौँ। आगामी दिनमा चाहिँ उहाँहरूको समस्या सम्बोधन हुने गरी प्रदेश सरकारले कसरी काम गर्नु पर्ला, तपाईँको सुझाव चाहिँ के हुनेछ?
हाम्रो कतिपय चाहिँ कार्यदलले निर्णय गरेका चाहिँ नामहरू पनि होलान्, कतिपय छुटेकालाई पनि खोजी गर्न पर्यो। त्यसपछि उहाँहरूको संयुक्त एउटा चाहिँ कार्यदल त गठन हुन्छ, पीडित बिनाको कार्यदल गठन हुन्छ कि त्यो कार्यदलमा पीडितले कुरा राख्न पाए पो एउटा निर्देशिका बन्छ र कार्यान्वयनतिर जाने। अब आफ्नो मनमानी ढङ्गले निर्देशिका बन्छ या चाहिँ कार्यदल गठन हुन्छ, त्यसमा पीडितको कुरा आउँदैन। अनि कहिले चाहिँ पीडितले न्याय पाउने? एउटा चाहिँ त्यो गठन हुनुपर्छ, कर्णाली प्रदेशमा एउटा कार्यदल गठन हुनुपर्छ र पीडित मुखी भएर पीडितलाई दुवै पक्ष पीडितलाई राखेर चाहिँ हुनुपर्छ। त्यसपछि उहाँहरूका समस्या के हुन् अनि कसरी समाधान गर्ने भन्ने कुराहरूमा चाहिँ छलफल हुनुपर्छ। स्वयं अब कानुन मन्त्री नै यहीँ आउनु भएको छ, अब हाम्रो गार्जियन अभिभावक नै उहीँ हुनुहुन्छ। हामीले अहिले सुनाउन चाहिँ आवश्यक पनि सोचिरहेका छौँ र उहाँले पनि हाम्रा कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा पनि हामीले लिएका छौँ। र सधैँभरि पीडितमुखी भएर जाओस्, हरेक निर्णय कार्यान्वयन पीडितमुखी भएर जाओस्, हामी यही खुसी लाग्छ। सबै पीडितको माग पनि एउटै हुँदैन, फरक फरक हुन्छ होइन। त्यसमा चाहिँ पीडितको सम्बोधन गरेर पीडितलाई सँगै राखेर पीडितको भावना बुझेर चाहिँ अगाडि बढिदियो भने पीडितले राहत पाएको महसुस चाहिँ हुन्छ।
हस्, धन्यवाद। अन्तिममा चाहिँ मन्त्रीज्यू, अहिलेसम्म उठेका जति पनि सवालहरू, विषयवस्तुहरू थिए त्यसको कार्यान्वयन र आगामी दिनमा उहाँहरूको चाहिँ त्यस्ता गुनासाहरूलाई सम्बोधन गर्ने गरी चाहिँ प्रदेश सरकारको भूमिका कस्तो रहनेछ?
यो खास गरी अब हामी यो द्वन्द्व र बाढी पीडित, द्वन्द्व पीडित र बाढी पीडितहरूको सवालमा हामीले छलफल गऱ्यौँ। हामी सब खास गरी यहाँ सहभागीहरू सबै पीडित हुनुहुन्छ। अब हामीले अब क्रमशः पीडितहरूको चहराइरहेको घाउहरूमा मलमपट्टि लगाउनुको लागि प्रदेश सरकार चाहिँ गम्भीर र संवेदनशील भएर अगाडि बढिरहेको छ। हामीले पुरा गर्न सक्ने यहाँहरूका मागहरू चाहिँ प्रदेश सरकारकै स्तरबाट हामी पुरा गर्छौँ। त्यो कानुन निर्माण गरेर होस् वा नीति निर्माण गरेर होस् वा निर्देशिका निर्माण गरेर होस् र प्रदेश सरकारलाई उपलब्ध बजेटबाट चाहिँ एउटा हिस्सा विनियोजन गरेर होस्, हामी चाहिँ प्रदेश सरकारबाट सम्बोधन गर्छौँ। म तपाईँहरूलाई यो पनि जानकारी गराउँ कि हाम्रो टोटल बजेटको वास्तवमा हाम्रो अहिले राजस्व त्यहाँ अझ खास गरी कर राजस्व चाहिँ 1% पनि छैन, अहिले चाहिँ एकदमै न्यून छ। तर यसैका बिचबाट पनि हामीले सम्बोधन गर्नुपर्ने छ र हामीले सम्बोधन गर्न सकेनौँ भने, सम्भव भएन भने, किनभने हाम्रा पनि सरकारका सीमाहरू छन्, हामी सङ्घीय सरकारलाई हामी घचघच्याउँछौँ, हामी समन्वय गर्छौँ र हाम्रो पहल कदमीलाई हामी चाहिँ तपाईँको प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउँछौँ।
हवस् त, आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईँले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहलबारे तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रि नरेश भण्डारी, त्यसै गरी एकल महिला तथा द्वन्द्व पीडित महिला सञ्जाल कर्णाली प्रदेशका संयोजक नन्दा श्रेष्ठ र तपाईँ सम्पूर्ण सहभागी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।